गर्ने हो भने यो देशमा पर्मानेन्ट सरकार अब हुँदैन। कल्पना गरौँ भोलि चुनाव होला र चुनावबाट सरकार बन्छ भने त्यो पनि 2 महिनामा त फेरि विघटन गर्न पाइहाल्छ। अनि सरकार चल्ने कसरी? यो कुराहरूसँग ज्यादै हामी चिन्तित भएर देशमा पटक पटक संसद विघटन भएको कारणले हामी संविधान बनाउँदा ज्यादै चिन्तित थियौँ। विवाद समाधान समिति थियो, त्यसका मेम्बर हाम्रो अध्यक्षजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसमा एउटा कार्यदल बनाएको थियो जसको संयोजक म थिएँ। त्यसलाई ड्राफ्ट गर्ने पनि दिया थियो र हामीले मिक्स्ड मोडलको गभर्मेन्ट बनाउँदाको अवस्था मिक्स्ड मोडलमा हामीले जर्मनको सिस्टममा आज जुन व्यवस्था संविधानमा राखेको छ, यो जर्मन सिस्टमलाई हामीले राख्यौँ। त्यसमा एउटै कल्पना के थियो भने 5 वर्ष सरकार चलोस्, 5 वर्षसम्म जुनसुकै सरकार संसदमा जो आओस् 5 वर्षसम्म सरकार चलाओस्, परिवर्तन हुन्छ भने संसदबाटै परिवर्तन होस् भनिकन गरेको।
नाटक कर हमरा।
र पर्मानेन्ट गभर्मेन्ट राख्नको लागि 2 वर्ष कमसेकम काम गर्न दिउँ, अविश्वासको प्रस्ताव लाग्यो। 2 वर्षपछि पनि त्यो पनि अविश्वास कुन अवस्थामा आउँछ भने अल्टरनेटिभ गभर्मेन्ट प्रधानमन्त्रीको नाम राखेर मात्रै आउन पाउँछ।
के हो?
र त्यसपछि पनि यदि अविश्वासको प्रस्ताव लाए भने 1 वर्ष भित्र फेरि लाउन नपाउने भनिकन हामीले संविधानमा व्यवस्था गर्यौँ। र अहिले नेकपाको सरकार भनौँ, अहिले बनिया त सरकार थियो, एमालेको सरकार बनेको थियो, त्यसलाई मद्दत गरेका थिए त्यस बखतका माओवादीले। सरकार बन्दाको अवस्थामा 77को 1 बमोजिमको सरकार थिएन, 76को 2 बमोजिमको सरकार थियो। पछि आएर मात्रै दुईटा पार्टी एक भएको, दुई पार्टी मिलिकन सरकार बनाएको कारणले अहिले विघटन गर्दाखेरि म 1 नम्बर 77को 1 नम्बरको सरकार हुँ भन्ने दाबी गर्ने आफैमा संवैधानिक गलत हो, त्यो मिल्दै मिल्दैन। र जतिसुकै भ्रष्टाचार जतिसुकै अनियमितता भयो भने त 2 वर्ष सरकार त थियो, त्यो भ्रष्टाचार अनियमितताको हिसाब गर्ने जनता त थिए, गर्थे हिसाब। तर यही बीचमा संसद विघटन भयो। म हिजो पनि भने यो एकैचोटि आएको होइन, आज 6 महिनादेखि पत्रकारहरूले तपाईँ हुनुहुन्थ्यो संविधान बनाउनेमा, अहिले हल्ला चलिराखेको छ संसद विघटनको। मैले पनि धेरै पल्टाएँ, कति देख्दै देखिनँ कसरी विघटन हुन्छ। दोस्रो अवस्था आएको छैन, इमर्जेन्सी लागू गर्छ भन्ने पनि पत्रकारहरू र सोसल मिडियामा ज्यादै चर्चा थियो। कसरी गर्ला अहिले इमर्जेन्सी घोषणा, इमर्जेन्सीले त बर्बाद गर्छ जो सुकै हो। तर संसद विघटन भयो र संसद विघटन भएको कारणबाट हामी किन चिन्तित छौँ भने यस किसिमको व्यवस्थालाई मानिदिए भने भोलि नेपालको कुनै पनि सरकार बन्ला भने लामो समय जान सक्दैन। देशमा जुन हामीले खोजिराखेका छौँ अस्थिरता, त्यो प्राप्त हुन सक्दैन। त्यसकारण थिर सरकार रहोस्, यो देशको प्रगति गरोस् र यही सरकार र यही पार्लियामेन्टबाट हामीले इच्छा गरेका विभिन्न कुराहरू अहिले जुन पूर्ति भएको छैन त्यसलाई पनि हामीले संशोधन गराएर सङ्घर्ष संसदमा गरेर यसलाई पुरा गराउने अभिलाषामा हामी बसिराखेका थियौँ। इच्छा हाम्रो थियो, त्यसको लागि पटक पटक संसदमा हामीले आवाज उठाइराखेका थियौँ। तर दुर्भाग्यवश अहिले संसद विघटन भएको छ।
अहिले पत्रकार साथीहरू मलाई एउटै प्रश्न के गर्छ भने यो अदालतले, सुप्रिम कोर्टले यसलाई बदर गर्छ त, सदर गर्यो भने के गर्नुहुन्छ भन्ने यो दुईटा प्रश्न अहिले आइराखेको छ। म तपाईँको एक्टिभ प्र्याक्टिसमा 30 वर्ष बसेँ, त्यसकारण अदालतप्रति मेरो सम्मान छ। नेपालको अदालतले हिस्टोरिकल केसेसहरूको फैसला गरे। राजाको टाइममा पनि भ्रष्टाचार आयोग गठन गरेका थिए, त्यसलाई बदर गर्ने हाम्रो सर्वोच्च अदालत हो। यो अदालतप्रति मेरो अविश्वास छैन, म विश्वास राखेका हुँ। विश्वास राखेन 30 वर्ष प्र्याक्टिस गरेका हुँ। भोलि हुन सक्छ फेरि बेग उठाएर मैले त्यही जानु पर्ला भन्ने पनि अवस्था छ, समर्थन छैन। त्यस कारणले अदालतले पनि संविधान पढ्दैन हेर्दैन भन्ने कल्पना म गर्न सक्दिनँ। संविधान अनुसार, कानुन अनुसार सर्वोच्च अदालतले फैसला गर्छ र त्यो फैसला पुनर्स्थापनाको हुन्छ भन्ने विश्वास गरेका। अहिले इलेक्सनको कुरा गर्नुहुन्छ भने महामारी समाप्त भएको छैन, 400-500 त निस्कि नै राखेको छ, जाँचै भएको छैन, जाँच हुँदाखेरि निस्किराखेको छ, देखिराखेको छ। यस्तो अवस्थामा र सारा पार्टीहरू रोडमा आइराखेको छ। यो सबै अशान्त अवस्था। पार्टी मात्रै होइन, राजा पनि अहिले सडकमा छ, राजावादीहरू पनि सडकमा छ। एनआरकीको अवस्था रहेछ भने एनआरकीको अवस्थामा निर्वाचनको कल्पना गर्न गाह्रो छ। र जुन सरकारले डेभलपमेन्टको बजेट कट्टा गरेर इलेक्सनमा लग्छ भने, हिजो एकजना पत्रकारले बताए, म त कल्पना गरेको थिएँ थोरै लाग्छ, 29 अर्ब रुपियाँ लाग्दो रहेछ इलेक्सनमा दुई चरण गर्दा। त्यस कारणले यो डेभलपमेन्टको सारा रकम लाग्ने हो इलेक्सनमा भने त्यो सरकारले भोट पाउँछ। त्यसकारण मैले के देखिराखेको छु भने इलेक्सनको अवस्था नै छैन। अहिले पार्टीकै विवाद समाधान भएको छैन। कुन पार्टी लड्छ, कुन नामले लड्छ, पार्टी त दुईटा भयो, को जान्छ इलेक्सनमा, को सुरक्षा पाउँछ, यो सम्पूर्ण विवाद हुँदाको अवस्थामा इलेक्सनको अवस्था कहीँ पनि म देख्दिनँ। त्यसकारणले यहाँहरू सबै जनतालाई सुसूचित गर्नुहोस्, देशको बचाउनको लागि, तानाशाहबाट बचाउनको लागि। इलेक्सन भएन भने त तानाशाह भइहाल्यो, कसले रोक्ने त, कसले के गर्ने? त्यसकारण म यहाँहरू समक्ष अहिले यति नै निवेदन गर्छु, देशको आवश्यकता संसदमा पुनः आउने, रोड छोडेर मान्छेहरू संसदमा आफ्नो प्रश्न उठाउँछ र संसदमा आइसकेपछि जे समाधान होला त्यहाँबाट संविधान बमोजिम पुनः संसद हुन्छ। बाँकी कुरा मैले त खालि अलि लामो किन भनिदिएँ भने यहाँहरूसँग भेटघाट भयो, केही पनि।